सबैजनालाई welcome back. आजको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ र आज म तपाईहरुलाई एकदमै नयाँ नौलो देखाउने कुरा गर्नेछु र यो सुईको कसम तपाईहरुलाई पनि म एउटा सुई लगाउने नै छु है। अनि हाम्रो यहाँ कुलोन सर रहनु भएको छ र उहाँ सर गेटा सर रहनु भएको छ र म सुईवाला, तपाईहरु टेन्सन नमान्नुहोस्, म सुई लाउन गइरहेको छु। तपाईहरुलाई सुई लाउने तरिका देखाउने छु। उहाँ कुलोनवाला मान्छे पनि छन्, क्लोन मार्क्स भन्ने थाहा छ तपाईहरुलाई। ल उहाँ चाहिँ फ्यानवाला म्याम रहनु भएको छ, फ्यानवाला, अनि उहाँ ढाक्कनवाला म्याम रहनु भएको छ है। सबैजना ढाक्कन अनि फ्यानवाला छन्, म चाहिँ सुईवाला हो है। म चाहिँ एकछिन सुई लाउनु गइरहेको छु। ल गाइस सबजनालाई आज म something something. Hello guys, welcome back सबैजनालाई है, स्वागत छ। र आजको भिडियोमा हामी अलि धमाल गर्ने नै छौँ एकछिन। आज हामी शनिबारको दिन एकदमै बिदा रहेको छ हाम्रो छुट्टी, त्यही भएर यसो आउँदै यसमा एकछिन आज हामी प्लानेट भिटीमा आएर हाम्रो केही पुरानो कम्प्युटरहरू अथवा पुरानो भन्दैछु, केही समस्या आएको सिपियुहरूलाई चाहिँ हामी अलि मर्मत गर्नेछौँ। त्यसमा केही के कस्तो कमी कमजोरी छ हामी त्यसमा हेरेर त्यो कमी कमजोरीहरूलाई चाहिँ हामी एकदमै सल्भ गर्नेछौँ है। हाम्रो चाहिँ यो लामो ल्याबमा छ, मसित एउटा भाइ पनि छ आज आएको हाम्रो हामीसँगै यतै प्लानेटमा काम गर्ने एउटा भाइ छ। हामी यसो यहाँ हेर्छौँ यी कम्प्युटरहरूमध्ये कुन कुनमा के समस्या छ त भनेर हामी हेरेर त्यो समस्याको समाधान पनि एकदमै गर्नेछौँ। सबै प्लग अन गरिदियो है ल। र भिडियोलाई चाहिँ वाच गर्दै हुनुहुन्छ भने है, सब्सक्राइब गर्नुभएको छैन, भिडियो तपाईँको मोबाइलमा आएको छ वा भने तपाईँहरूले पहिला त सुरुमा सब्सक्राइब गर्नुहोस् है। यदि गर्नुहुन्न भने म केही भन्दिनँ, त पछि गएर भविष्यमा म ठुलो सेलिब्रेटी बन्यो भने पछि म तपाईँहरूलाई हेर्दै हेर्दिनँ के, सुरुबाट हेर्छौँ। ल यो पनि खोल त, कुनमा के छैन त्यो हेर है। यो सुई छ है। अब यो सुईको के काम हो त तपाईँले भिडियो वाच गरेपछि थाहा हुन्छ है।
यसको पनि काम छ।
हो, यसको पनि काम छ र यसको पनि काम छ र धेरै कुराको काम छ। तपाईँ भिडियो वाच गर्नुहोस्, त्यसपछि के काम छ हामी हेर्नेछौँ है। जे होस् मेरो चाहिँ अलिअलि ठिकै छ है, अलि सर्दी लागेको छ गाइज मलाई चाहिँ। आज मैले मेरो चस्मा बिर्सेको रहेछु त गाइज। फोटोसप छ, पेज मेकर पनि छ। एउटालाई चाहिँ हामीले हेरिसक्यौँ, काम हुँदैछ। आज तपाईँहरूको शनिबार कस्तो गइरहेछ साथीहरू? मेरो त यस्तै गइरहेछ है। तपाईँहरूको कस्तो गइरहेछ त्यो मलाई थाहा छैन, भन्न सक्नुहुन्छ बरु कस्तो गइरहेछ है। अब यस्तै हो लाइफ, केही कुराहरू मजबुरी पनि हुन्छ, सबै कुराहरू चाहेको जस्तो र भनेको जस्तो पनि हुँदैन। कहिले काहीँ के होला, कहिले के हुन्छ है, त्यो हाम्रो हातमा हुँदैन रहेछ के। धेरै कुराहरू हाम्रो हातमा हुँदैन, केही केही हुन्छ, आफ्नो पर्सनल चोइस होला, केही मजबुरी पनि हुन्छ है। त्यस्तो अप्ठ्यारो केही छैन, एकदमै इजी, हाँस्न मन लाग्ने खालको हो। फेरि यस्तो आज चाहिँ खासमा घुम्न जाने भन्ने प्लान भएको थियो कि समथिङ कोसँग भन्नाले त्यो मैले भनिनँ, जोसँग भयो नि थियो मेरो प्लान चाहिँ। अब यस्तै भयो, ठिक छ, कहिलेकाहीँ भइहाल्छ यस्तो, सधैँ यस्तै हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ भइहाल्छ। समय सँगसँगै सबै समय एउटै हुँदैन, कुछ पाने के लिए कुछ खोना पड्ता है, यही त होइन। सर्दी लागेको छ एक त, के अब सबै यसमा चाहिँ हामी अहिले अलिक काम गरी पनि रहेछौँ, लाग्छ काम सिक्न पाइन्छ आयो भने ओभर टाइम है। लाइफ हो केटा हो, बनाउनुहोस् लाइफ। विदेश यताउति गएर के गर्छ केटा हो, बाध्यता होला, सबैको मेरो जस्तो लाइफ हुन्छ भन्ने हुँदैन। म नेपालमा बसेको छु, कोही मजबुरीले पनि आउट कन्ट्री जान्छ, हो म नजान सकेको होइन, म नि जान सक्छु, तर इच्छा आएन, त्यही भएर गएको छैन, त्यति हो फरक है। अनि आजको भिडियोमा चाहिँ हामी त्यस्तो भन्नाले हुन्छ नि, अब त्यही हो, त्यही भएर।
इन्जोय हान्नुहोस् लाइफमा अलिअलि पनि, गएपछि आउँछ आउँदैन यो लाइफ कसलाई थाहा छ है। गएपछि के पो हुने हो, कस्तो पो हुने हो भन्ने कुराले हुन्छ, के पो कस्तो पो हुन्छ त्यो पनि थाहा हुँदैन। त्यही भएर जति छ छ के आफ्नो फ्यामिलीसँग रमाउने हाँस्ने है। अब यत्तिको स्ट्रगल त गर्नु परिहाल्यो त नि, थोरै स्ट्रगल पनि नगऱ्यो भने के हुन्छ। अब यति बुझ्नुहोस् न तपाईँहरू, हाम्रो ड्याडी मम्मी यो उमेरमा ड्याडी मम्मीले काम गर्न सक्छन् भने है, हाम्रो एज त भर्खर 20-21 भयो, हामी के गर्न सक्दैनौँ? हाम्रो मम्मी ड्याडीले अथवा मेरो मम्मी ड्याडीले यो उमेरमा स्ट्रगल गर्न सकिरहेछ छोराछोरीको लागि भनेर यो उमेरमा गरिरहेछन् भने म पनि सक्छु, अभियसली सक्छु नि। को मसँग छ को छैन, कसले साथ दियो त्यो डजन्ट म्याटर, मलाई चाहिँदैन। दिनेले दिइरहेछ, सपोर्ट गर्नेले गरिरहेछ, नगर्नेले अहिलेसम्म गरेको पनि छैन है। दिनेलाई चाहिँ पछि हामीले पनि याद गर्छौँ, नदिनेलाई चाहिँ त्यस्तै हो कि याद हुन्छ कि। होला अल टाइम हामी काम लाग्दैनौँ, तर एक दिन चाहिँ त्यस्तो आउँछ नचाहिने मान्छे पनि चाहिन्छ कि, यो विचार गरिराख्नु होला, नचाहिने मान्छे पनि चाहिन्छ कि। त्यो भएर सबैसँग रिलेसनसिप राख्न बेटर पनि हुन्छ। आफ्नोपन भन्ने धेरै हुँदैन कि, आफ्नो भन्ने खासै हुँदैनन्, केही समय हो आफ्नो भन्ने। मेरो आफ्नो भनेको मेन मेरो बाबा आमा र मसित जो छ, मेरो दिदी होला, दाइ होला, भाउजू होला है, मिनिमम मेरो फ्यामिली, यति बुझ्नुहोस् मेरो फ्यामिली, साथीभाइ धेरै अरू कुरा त्यो अलग छ फेरि है। हामी चाहिँ यता काम गरिरहेछौँ, यता यसमा पनि गयो ल, यसमा पनि हालिदिएँ मैले। अब कोमा छैन, छैन त्यसमा स्ट्रगल हाम्रो आफ्नो लागि नभए पनि आफ्नो मम्मी ड्याडीको लागि भए पनि गर्नुपर्छ है। हो, मैले अहिलेसम्म केही गर्न सकेको छैन, मैले अहिलेसम्म ड्याडी तपाईँ बस्नुहोस् म गर्छु र मम्मी तपाईँ बस्नुहोस् म गर्छु भनेर मैले खुलेर भन्न सकेको छैन। हाम्रो फ्यामिलीले कस्तो परिस्थितिमा भयो हिँड्नुपर्छ त्यो म बुझ्छु है, कतिपय अब बुझ्दैनन् त्यो अलग कुरा छ है, सबै एउटै हुँदैनन् है। अब लाइफ यस्तो छ, अब के भनौँ होइन, जस्तो दुःख मेरो ड्याडीले गर्नुभएको छ है, जस्तो मेरो लागि भनेर, हाम्रो लागि भनेर, आफ्नो फ्यामिलीको लागि भनेर जुन स्ट्रगल हाम्रो ड्याडी मम्मीले गर्छ, म चाहिँ घरबाट मिनिमम 1 घन्टाको दूरी भनौँ कि बस्छु, मतलब चाहेको बेला घर जान पाउँछु, मम्मीलाई भेट्न पाउँछु है। बाबा त टाढा हुनुहुन्छ अलि मभन्दा, ड्याडी चाहिँ इन्डिया हुनुहुन्छ है। अनि घरमा चाहिँ आजभोलि दिदी र मम्मी छन्, अरू सबै मेरो इन्डियातिर नै छन् फ्यामिली है। चाहेको बेला घर जान पाएको छु, सो खुसी लाग्छ नेपालमा भएर। के भयो भाइरस लगाइ एकछिनमा भेट्नेछु, अलि काम पनि गरौँ, धेरै बोल्न पनि भएन है, अलि काम पनि गर्छु म है। अल्छी लाग्यो भने ठिक छ, नत्र ठिक छ। ल गाइस है, के छ त, यहाँसम्म पुगिहाल्नुभयो होइन, सुन्दा सुन्दा हेर्दा हेर्दा कतिपय त यहाँसम्म पनि पुग्नुभयो, अझै तपाईँहरू हेर्दै हुनुहुन्छ है। अल्छी लागेन, के गर्ने, हेर्नु पर्यो होइन। मोबाइल चलाउने बानी चाहिँ छुट्दैन। हामीले कतिपय यो लाइनसम्म चाहिँ हेरिसक्यौँ है, त्यहाँ त्यो लाइनसम्म चाहिँ हामीले सुरुबाट कम्प्युटरहरू हेरिसक्यौँ। मसिन जस्तो जिन्दगी नबनाउनुहोस्, जस्तो कि ऊ भाइले कुनै पनि कमान्ड दिइरहेछ, जे यो व्यक्तिले गर्न चाह्यो त्यहाँ त्यही भइरहेछ कि हो। यसको मतलब तपाईँ पनि अहिले नै विचार गर्नुहोस्, मसिन जस्तो जिन्दगी नबनाउनुहोस्, आफ्नो लाइफ आफै बनाउनुहोस् है। अरूले कमान्ड दिँदैमा है, मतलब कि अरूले यहाँ राम्रो छ त्यहाँ राम्रो छ भन्दैमा तपाईँहरू त्यसकै पछाडि नलाग्नुहोस्, तपाईँ आफै रिपेयरिङ हुने काम गर्नुहोस् कि। मान्नुहोस् कुनै एउटा कम्प्युटर बिग्रियो भने है, त्यसलाई नबनाउन्जेलसम्म त्यो जस्ताको त्यस्तै हुन्छ कि है। त्यस्तै तपाईँ पनि है, अरूले कहीँ यता राम्रो छ, यो राम्रो गर्नुपर्छ, यो गर्नुपर्छ भनेर तपाईँ त्यही गर्नुहुन्छ कि हो। आफ्नो मनको कुरा सुन्नुहोस्, एकदमै बेस्ट पाउनुहुन्छ कि है। त्यही भएर अरूको पछाडि यताउति लाग्ने कामै गर्नु हुँदैन के साथीहरू। पुग्नुभयो, सुन्नुभयो, यदि यहाँसम्म पुग्नुभएछ भने यो लाइन सुन्नुहुन्छ कि।
अब जस्तै कि एउटा कम्प्युटर उता बिग्रिएको छ, म त्यसलाई खोल्छु, त्यसमा के कमी छ त्यो हेर्छु के, त्यसको मैले कमी पुरा नगरुन्जेलसम्म यो खुल्दै खुल्दैन के। हो, त्यस्तै तपाईँको कमी के छ त त्यो आफै थाहा पाउनुहोस्। अर्को व्यक्तिले आएर भन्दैमा तपाईँले त्यसलाई सुधार्नु त भएन नि त। यदि अर्को व्यक्तिले तपाईँको बनाइदियो, के थाहा त्यो सही हुन्छ भन्ने हुँदैन। यदि आफै बनायो भने त सही होला नि। मनको कुरा सुन्नुहोस्, बेस्ट हुन्छ है। म यसलाई चाहिँ एकछिन रिपेयर गर्छु, यो खुलिरहेको छैन किन हो। यहाँसम्म पुगेको भए सब्सक्राइब गर्नुहोस् र सपोर्ट गर्नुहोस् र कुनै साथीहरूलाई यदि भिडियो सेयर गर्न चाहनुहुन्छ भने सेयर पनि गरिदिनु होला। हस् त।
नहीं, सोचिए मत, सब्सक्राइब कीजिए।